आज म तपाईलाई बीएड फोर्थ इयरको यो मेजर नेपाली सब्जेक्ट अनुसन्धान विधि भन्ने यो सब्जेक्टको आज म तपाईलाई 2078 मा सोधेको क्वेसन सेट आज म तपाईलाई सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ 2078 मा सोधेको क्वेसन सेट रहेको छ र यहाँ एउटा कुरामा चाहिँ म पनि कन्फ्युज भएको छु। नेपाली अनुसन्धान विधि नेपाली शिक्षा 445 भनेर रहेको छ, यहाँ फेरि अनुसन्धान विधि नेपाली शिक्षा 446 भनेर चाहिँ रहेको छ। म तपाईलाई चाहिँ सिलेबस देखाउन चाहन्छु। त्योभन्दा अघिल्लोमा फेरि 455 चाहिँ रहेको थियो। कति हो यसको एन्सर? यदि के अरे कोड तपाईहरुलाई थाहा छ भने त भइहाल्यो, यदि थाहा छैन कन्फ्युज हुनुभएको छ भने म तपाईलाई चाहिँ सिलेबस देखाउन चाहन्छु यसको सब्जेक्ट कोड चाहिँ कति रहेछ भनेर। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ अनुसन्धान विधिको रहेको छ, यहाँनिर चाहिँ सब्जेक्ट रहेको छ र यसमा चाहिँ 445 रहेको छ। यो अनुसन्धान विधिको सब्जेक्ट कोड चाहिँ 445 रहेको छ। सायद अर्को नेपाली सब्जेक्टको चाहिँ 446 हुनुपर्छ। यहाँनिर म त्यो पनि सो गर्छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ अर्को यो नेपाली विषय व्यवहारिक लेखन तथा सम्पादन भनेर चाहिँ यसको चाहिँ 446 रहेको छ। भनेपछि 445 र 446 यो नेपाली विषयको चाहिँ रहेको छ। यसमा म पनि कन्फ्युज भएको थिएँ, तपाईहरु चाहिँ यदि कन्फ्युज हुनुभएको थिएन भने ठिक भयो, तर जो चाहिँ कन्फ्युज हुनुभएको छ भने 445 र 446, 446 यसको रहेको छ भने अर्को 445 चाहिँ अर्को अनुसन्धान विधिको चाहिँ रहेको छ। यो सब्जेक्टको चाहिँ अनुसन्धान विधिको चाहिँ कोड चाहिँ 445 रहेको छ। सुरुमा चाहिँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अब्जेक्टिभ क्वेसन रहेको छ। तपाईले चाहिँ भिडियोलाई चाहिँ पज गर्दै यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। अब चाहिँ यहाँनिर चाहिँ यो क्वेसनहरू चाहिँ रहेको छ, सब्जेक्टिभ क्वेसन विषयगत प्रश्नहरू चाहिँ यहाँ रहेको छ। 1 नम्बरमा यहाँ रहेको छ भाषिक अनुसन्धानको परिचय दिनुहोस्। 2 नम्बरमा तुलनात्मक विधिका फाइदा र बेफाइदाहरू उल्लेख गर्नुहोस्। 3 नम्बरमा क्षेत्रीय कार्यबाट तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया उल्लेख गर्नुहोस्। अर्को क्वेसनमा यसमा अर्को क्वेसन दिएको छ, सम्भावना नमुना छनौटको परिचय दिई यसको आवश्यकता औँल्याउनुहोस् भनेर चाहिँ रहेको छ। त्यसैगरी 4 नम्बरमा विद्यार्थीको उच्चारण क्षमता अवलोकनका लागि रुजु सूचीको नमुना तयार गर्नुहोस् भनेर चाहिँ यो 4 नम्बरको प्रश्नमा रहेको छ। त्यसैगरी 5 नम्बरमा कुनै कक्षामा अध्ययनरत 10 जना विद्यार्थीहरूको नेपाली विषयको तल दिएको प्राप्ताङ्कलाई तालिकामा राखी मध्यमान समेत निकाल्नुहोस् भनेर चाहिँ रहेको छ। यहाँनिर तपाईहरु यो हेर्न सक्नुहुन्छ। त्यसैगरी 6 नम्बरमा यहाँ क्वेसन रहेको छ, विभिन्न प्रकारका चलको सोदाहरण चर्चा गर्नुहोस् भनेर रहेको छ। अर्को क्वेसनमा शैक्षणिक व्यवस्थापनमा कार्यमूलक अनुसन्धानको उपयोगिता दर्शाउनुहोस् भनेर चाहिँ यो 6 नम्बरमा रहेको छ भने 7 नम्बरमा अनुसन्धान प्रतिवेदनमा राखिने व्यक्तिवृत्तको नमुना तयार पार्नुहोस् भनेर रहेको छ। त्यसैगरी 8 नम्बरमा अनुसन्धान प्रतिवेदनमा भाषाको प्रयोग गर्दा के कस्तो कुरामा सावधानी अपनाउनु पर्छ। त्यसैगरी अर्को क्वेसनमा अनुसन्धान प्रस्ताव निर्माणको आवश्यकता र औचित्य स्पष्ट पार्नुहोस् भनेर चाहिँ रहेको छ।
यो चाहिँ सर्ट क्वेसन एन्सरहरू रहेको छ, तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। 8वटा क्वेसनहरू यसमा रहेको छ, त्यो बाहेक अरू पनि अरू क्वेसन यसमा रहेको छ। 11वटा क्वेसन जति यसमा चाहिँ रहेको छ, त्यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँनिर चाहिँ लङ क्वेसनमा चाहिँ लङ क्वेसन एन्सरमा रहेको छ। 9 नम्बरमा रहेको छ, अनुसन्धान प्रस्तावका अङ्गहरू उल्लेख गरी कुनै एक शीर्षकमा आवश्यक पर्ने उद्देश्य निर्धारण र अध्ययन विधि उल्लेख गर्नुहोस् भनेर रहेको छ। त्यसै गरी 10 नम्बरमा अनुसन्धान प्रतिवेदनका अङ्गहरू उल्लेख गरी पूर्व भागमा पर्ने स्तम्भहरूको चर्चा गर्नुहोस् भनेर यो 10 नम्बरमा रहेको छ। त्यसै गरी अर्को क्वेसनमा कार्यमूलक अनुसन्धानका चक्रहरूको सविस्तार वर्णन गर्नुहोस् भनेर चाहिँ रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ लङ क्वेसन र यसमा सर्ट क्वेसनहरू लगायतका यो अब्जेक्टिभ क्वेसनहरू पनि यसमा रहेका छन्, तपाईले यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ क्वेसन सेट रहेको थियो, 2078मा सोधिएको क्वेसन सेट रहेको थियो। यदि तपाईले प्र्याक्टिस गर्नुभएको छैन भने तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र मैले तपाईलाई भनेको छु यदि प्र्याक्टिस गरिसक्नु भएको छ भने पनि रिभाइजको निम्ति भए पनि तपाईले त्यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोस्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटको पनि म तपाईलाई यसरी नै आउने समयमा भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।